सम्पूर्णमा नमस्कार। आज हामी मेकाडेमिया नटको विषयमा कुरा गर्न गइरहेका छौँ। मेकाडेमिया नट एउटा विश्वमै प्रसिद्ध र महँगो नट हो। यसको उत्पत्ति अस्ट्रेलियामा भएको मानिन्छ। म्याकाडेमियाको बोट प्राय उष्णकटिबन्धीय र उपोष्णकटिबन्धीय क्षेत्रमा पाइन्छ। यसको नट गोलो आकारको र कडा बोक्राले ढाकिएको हुन्छ। भित्रको भाग फोहोर सेतो वा क्रिम रङको हुन्छ र स्वाद निकै मिठो र मखमली हुन्छ। मेकाडेमिया नट स्वास्थ्यका लागि धेरै फाइदाजनक मानिन्छ। यसमा स्वास्थ्यवर्धक बोसो, healthy fat, protein, fibre, vitamin B समूहका तत्त्व र खनिजहरू जस्तै म्याग्नेसियम, फलाम र पोटासियम पाइन्छ। विशेष गरी यसमा पाइने मोनोअनसेचुरेटेड फ्याटले मुटुको स्वास्थ्य सुधार्न मद्दत गर्छ। मेकाडेमिया नटलाई काँचै, भुटेर वा विभिन्न प्रकारसँग प्रयोग गर्न सकिन्छ। यसले बेकरी सामग्री, चकलेट र सलादहरूमा स्वाद र कुरकुरोपन थप्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यद्यपि यसको क्यालोरी उच्च हुने भएकाले सीमित मात्रामा सेवन गर्नु उपयुक्त हुन्छ। नेपालमा मेकाडेमिया नटको खेती हालसालै केही क्षेत्रमा परीक्षणका रूपमा सुरु गरिएको छ। उपयुक्त मौसम र वातावरण मिल्ने हो भने पनि नेपालमा यसको व्यावसायिक खेती राम्रो हुने सम्भावना देखिएको छ। मेकाडेमिया नटको लागि आवश्यक तापक्रम र उचाइ। तापक्रम मेकाडेमिया नट बोटको लागि 13 डिग्री सेल्सियसदेखि 33 डिग्री सेल्सियससम्मको मध्यम तापक्रम उपयुक्त हुन्छ। धेरै चिसो 5 डिग्रीभन्दा तल वा धेरै तातो 35 डिग्रीभन्दा माथि मौसमले बोट र फल दुवैमा असर पर्छ। हल्का चिसो सहन सक्छ तर कठोर हिउँ सहन सक्दैन। उचाइ मेकाडेमिया नट प्राय 300 मिटरदेखि 1800 मिटरसम्मको उचाइमा राम्रोसँग बढ्न सक्छ। केही प्रजातिहरूमा समुद्र सतहदेखि नजिकै फल्न पनि सक्छन्, तर आदर्श उत्पादनको लागि मध्यम उचाइ उपयुक्त हुन्छ। उचाइ अनुसार तापक्रम र वर्षा सन्तुलन हुनु जरुरी छ। म्याकाडेमियालाई राम्रो निकास भएको गहिरो र हल्का अम्लीय माटो pH 5 देखि 6.5 मनपर्छ। साथै वार्षिक 1000 देखि 2500 मिलिलिटर बराबरको नियमित वर्षा वा सिँचाइ चाहिन्छ। मेकाडेमिया नट बिउबाट र इनार्चिङ विधिबाट प्रसारण गर्न सकिन्छ। बिरुवा लगाउँदा 5 बाई 5 मिटरको दूरीमा प्रति रोपनी 20 वटासम्म लगाउन सकिन्छ भने प्रति हेक्टर 400 वटा बिरुवा लगाउन सकिन्छ। यसको बिरुवा जेठ असारमा लगाउनु उपयुक्त हुन्छ। मलखाद रोप्ने बेलामा 50 केजी कम्पोस्ट मल प्रति खाडल लगाउने। 10 वर्षसम्मको बोटलाई 30 केजी कम्पोस्ट मल, 120 ग्राम युरिया, 50 ग्राम DAP, 80 gram muriate of potash प्रति बोट प्रति वर्ष दिने। फल टिप्ने असोज महिनातिर फलहरू बोटमा पाकी बोक्रा फाटेर आफै झरेपछि टिप्ने बेला भएको थाहा हुन्छ। रुखमा चढेर फल टिप्नु पर्दछ। 1-2 दिन घाममा सुकाउँदा बोक्रा सजिलै छोडाउन सकिन्छ। यसरी फल निकालेपछि 4-5 दिन घाममा सुकाएर भण्डारण गर्नुपर्दछ। उत्पादन 12-15 वर्षको बोटले 20 देखि 25 केजीसम्म उत्पादन दिन सक्छ। 45 केजी हरियो फलबाट 20 केजी बोक्रा छोडाएको फल 45% र 20 केजी बोक्रा हटाएको फलबाट 5 केजी भित्री कट्स उत्पादन हुन्छ। नेपालमा मेकाडेमिया नटको इतिहास र सम्भावना। मेकाडेमिया नट नेपालको तराईदेखि मध्य पहाडसम्म खेती गर्न सकिने र ठूलो व्यावसायिक सम्भावना बोकेको एक महत्त्वपूर्ण फल हो। नेपालमा फलफूल बालीको प्रजनन तथा खेती प्रविधि विकास विशेष गरी स्थानीय तथा विदेशी जर्मप्लाज्म सङ्कलनको प्रक्रिया सन् 1950 पछि विभिन्न कृषि जलवायु क्षेत्रमा बागवानी फर्महरूमा स्थापना भएपछि सुरु भएको देखिन्छ। नेपालमा यो फल भित्रिएको यकिन मिति नभए तापनि सन् 1962 मा त्रिशुली फर्मको स्थापना पश्चात उक्त बागवानी फार्ममा भित्राइएको अनुमान छ। त्यहाँबाट पोखरा बागवानी फार्म, तत्पश्चात नेपालमा त्रिशुली फारम र यसका आसपासका क्षेत्रहरूमा यसको खेती विस्तार भएको देखिन्छ। सन् 1970 को दशकमा खाद्य तथा कृषि सङ्गठन FAO र अस्ट्रेलियन सरकारको संयुक्त सहयोगमा मेकाडेमिया नट नेपालमा प्रवर्धन गरी काभ्रे, नुवाकोट र कास्कीमा विस्तार गरिएको थियो। त्यसपछि यसको बिउ तथा बिरुवाहरू अनौपचारिक रूपमा कास्की, स्याङ्जा, पाल्पा, तनहुँ, नुवाकोट र काभ्रे लगायतका विभिन्न जिल्लाहरूमा वितरण गरियो। बागवानी अनुसन्धान केन्द्र पोखरामा यो फलको खेती सफलतापूर्वक गरिँदै आएको छ र केन्द्र तथा कृषक स्तरमा विभिन्न अनुसन्धान गतिविधिहरू सञ्चालित छन्। हाल बागवानी अनुसन्धान केन्द्र मालेपाटनमा भएको मेकाडेमिया नट जिनोटाइपहरूको चारित्रीकरण, मूल्याङ्कन र जातीय विकासको लागि काम भइरहेको छ। यसै वर्ष बागवानी अनुसन्धान केन्द्र मालेपाटनमा विगत लामो समयदेखि अनुसन्धान गरी छनौट गरिएको जिनोटाइप HRSMAC02 NGRB 0636 राष्ट्रिय बिउ बिजन समितिबाट मालेपाटन मेकाडेमियाको नाममा पञ्जीकृत भएको छ। पछिल्लो समय नेपालका विभिन्न जिल्लाहरूमा यो फलको व्यावसायिक खेती सुरु हुन थालेको छ। नेपालको पहाडी भूभागमा रहेको खाली जग्गा एवं सीमान्तकृत ठाउँहरूमा यो फल लगाएर राम्रो मुनाफा लिन सकिन्छ। मेकाडेमिया नट उच्च मूल्यको फसल हो जुन अन्तर्राष्ट्रिय बजारमा अत्यन्तै माग भएको खाद्य पदार्थ हो। नेपालले यसको निर्यात मार्फत राम्रो आर्थिक लाभ लिन सक्छ। यसले किसानहरूको आयस्तर बढाउन सहयोग पुर्याउन सक्छ। मेकाडेमिया नटको रुखले माटोको कटानी नियन्त्रण गर्न, हरियाली बढाउन र कार्बन डाइअक्साइड शोषण गर्न मद्दत गर्ने हुँदा पर्यावरण संरक्षणका लागि पनि फाइदाजनक हुन सक्छ। नेपालको प्राकृतिक स्रोत र जलवायुलाई सही ढङ्गले उपयोग गर्न सकियो भने मेकाडेमिया नट खेतीले दीर्घकालीन आर्थिक र पर्यावरणीय लाभ पुर्याउने धेरै सम्भावना रहेको छ। नेपालको राष्ट्रिय कृषि तथ्याङ्कमा अहिलेसम्म मेकाडेमियाको क्षेत्रफल र उत्पादन सम्बन्धी तथ्याङ्क समावेश भएको छैन। तर पछिल्ला केही वर्षहरूमा यसको लोकप्रियता किसानमाझ बढ्दै गएको छ। यसको सङ्केत हरेक वर्ष किसानहरूले माग गर्ने बिरुवाको सङ्ख्या तथा मेकाडेमिया खेतीप्रति देखिएको चासोमा प्रष्ट हुन्छ। पछिल्ला 5-6 वर्षमा कास्की स्थित बागवानी अनुसन्धान केन्द्र मालेपाटन र नुवाकोट स्थित बागवानी विकास केन्द्र त्रिशुलीले किसानहरूलाई हरेक वर्ष 5000 भन्दा बढी बिरुवा वितरण गरेको देखिन्छ। अन्य बागवानी फर्महरू तथा निजी नर्सरीहरूले पनि हरेक वर्ष किसानहरूलाई उल्लेख्य मात्रामा बिरुवा वितरण गर्ने गरेका छन्। नेपाल जस्तो जलवायुमा यसको राम्रो सम्भावना रहेको छ। त्यसैले तपाईहरूले पनि सोच्न सक्नुहुन्छ, किन आजैदेखि थालनी नगर्ने? यदि तपाईलाई मेकाडेमिया खेतीबारेमा अरू जानकारी चाहिएको छ भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी भविष्यमा भिडियोमा त्यसको विषयमा समावेश गर्नेछौँ। भिडियो मन परे लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र तपाईका साथीहरूसँग सेयर गर्नुहोस् जसलाई यस खेतीका बारेमा चासो लागेको छ। पुनः भेटौँला अर्को जानकारीमूलक भिडियोमा। धन्यवाद।